नमस्ते अनि welcome back to my channel. मेरो च्यानलको नाम हो रिजु। अनि त्यसपछि तपाईँलाई च्यानलमा विभिन्न किसिमका जानकारीहरू अनि कहिलेकाहीँ मेरा भ्लगहरू अनि कहिलेकाहीँ कुनै किसिमका रोचक कुराहरूको यो मिक्स अप प्याकेज हो मेरो युट्युब च्यानल। र आज चाहिँ यो भिडियो विशेष गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई समर्पित गरेर बनाउँदैछु। मलाई राजनीतिका बारेमा त्यति धेरै थाहा छैन, तर बच्चा बेलामा मलाई कसैले तिमी ठुलो भएपछि के बन्छौ भनेर सोद्धाखेरि मेरो प्रश्न म ठुलो भएपछि राजनीतिज्ञ बन्छु भन्ने मेरो प्रश्न उत्तर हुन्थ्यो। तर मलाई राजनीति के हो, यसका विशेषताहरू के हुन् भन्ने कुरा थाहा थिएन। तर मञ्चमा ठुला ठुला भाषणहरू दिँदाखेरि सडकमा भएका जनताहरू बुरुक बुरुक उफ्राउने अनि त्यसपछि आफ्नो वरपर आगे पछि बडीगार्डहरू लिएर हिँड्ने अनि हरेक जनताले माया गर्ने, हरेक जनताले मन मस्तिष्कमा राख्ने व्यक्ति अनि हरेक जनताको आशा र भरोसाको दियो चाहिँ नेता हो भन्ने कुरा चाहिँ सायद त्यो मेरो बाल मस्तिष्कलाई सानैदेखि बोध भइसकेको थियो होला। तर जब म हुर्किँदै गएँ, देशको राजनीतिक परिस्थिति र घरको आर्थिक कुराहरूदेखि आर्थिक कुरा र हरेक कुराले चाहिँ मलाई राजनीतिबाट अलिकति टाढा टाढा अनि राजनीतिमा अलिकति वितृष्णा चाहिँ उत्पन्न गर्न थाल्यो। र मेरो बाबाले भने अनुरूप राजनीति गर्नका लागि तिमीमा स्वच्छ भावना अनि मन मात्र भएर हुँदैन, तिमीसँग पैसा पनि हुन जरुरी छ। तिमी जब इकोनोमिक रूपमा स्टेबल हुन्छौ तब मात्र तिमी राजनीति गर्न सक्छौ, नभए चाहिँ राजनीति चाहिँ गर्नको लागि गाह्रै हुन्छ। किनभने राजनीति गर्नका लागि ठुला ठुला व्यक्तिहरूको आशीर्वाद अनि ठुला ठुला व्यक्तिहरूले तिमीलाई फाइनेन्सियल रूपमा चाहिँ सपोर्ट गर्नुपर्छ, किनभने राजनीतिमा धेरै कुराहरू हुन्छन्, त्यहाँभित्रका कुराहरू भनिसकेपछि म अलिकति झस्किएँ। र आजभन्दा 2-3 वर्ष अगाडि जब नेपालमा चुनाव भयो, त्यो मेरो जीवनको पहिलो भोट थियो। मैले भोट दिएँ र म आफू नेपाली नागरिक हुनुमा गौरवान्वित भएँ र अब मेरो देशले चाहिँ स्थायी सरकार पाउँछ भनेर मनैदेखि खुसी भएँ। जब देशको चुनावको परिणाम आयो, साँच्चै नै हामी नेपाली जनताले सोचे अनुरूप नै 3 दशक यताकै स्थिर सरकार बन्ने निर्णय भयो। हामी सबैजना खुसी भयौँ, किनभने जब देश विकास हुनको लागि पहिलो पूर्वाधार भनेकै स्टेबल गभर्मेन्ट हो। जब त्यो देशमा स्थिर सरकार छ, पक्कै पनि केही न केही अनुपातमा विकास हुन्छ भन्ने कुरा हामी जनतालाई पहिल्यैदेखि थाहा थियो र यो हुन पनि गयो। के भन्छ, दुई तिहाईको सरकार बन्यो। अब 5 वर्षसम्म प्रधानमन्त्री फेरिँदैनन्, मन्त्रीहरू फेरिँदैनन्, देशमा विकास हुन्छ, देशले एक किसिमको दिशा पाउँछ भन्ने कुरामा हामी निश्चिन्त भयौँ। र जब प्रधानमन्त्री केपी शर्मा ओलीले सुखी नेपाली अनि समृद्ध नेपालको अवधारणा ल्याउँदै नेपालका विभिन्न विकास परियोजनाहरूका बारेमा कुराहरू गर्दै जानुभयो, त्यसले हामी नेपालीहरूको मन मस्तिष्कमा अझै छोयो। त्यसपछि विभिन्न किसिमका माध्यमबाट उहाँले के भन्छ गाउँघरमा भएका जनताहरूसँग जोडिनुभयो। उहाँले चाहिँ आफू नै त्यो ठाउँमा गएर जनताका आँसु पुसिदिने खालका कार्यक्रमहरू गर्नुभयो, विभिन्न खालका विकास परियोजनाका कामहरू गर्नुभयो र हिजोसम्म भारतमुखी र भारतकै सेवा गरिराख्ने हाम्रा नेताहरूलाई एउटा बलियो उदाहरण पनि दिनुभयो। सधैँभरि एउटा छिमेकीको मात्र भर परेर हुँदैन है भनेर आफ्नो सोचको गतिलाई अलिकति फराकिलो बनाउँदै उहाँले चाइनासँग पनि राम्रो किसिमको हातेमालो गर्नुभयो र भारतलाई सबक सिकाउनका लागि उहाँ केही हदसम्म सफल हुनुभयो। हाम्रो के भन्छ, हाम्रै भूभागमा भएको लिपुलेख र लिम्पियाधुरा जसमा भारतले अतिक्रमण गरिरहेको थियो, त्यसलाई आफ्नो नक्सामा ल्याएर भारतलाई एक किसिमले झकझकाउने प्रयास पनि भयो र त्यसका विषयमा धेरै मुद्दा मामिलाहरू पनि भए। तर राष्ट्रिय गौरवका जहिले जहिले कुरा आए त्यतिखेर हामी नेपालीहरूलाई मलाई लाग्छ प्रधानमन्त्री केपी शर्मा ओलीले सधैँभरि गौरवान्वित नै बनाइराख्नुभयो। र सरसर्ती हेर्दाखेरि न आफ्नो कुनै सन्तान, न कसैका लागि कमाउनु पर्ने, न कसैका लागि जमाउनु पर्ने, नेपालले पाएको केपी शर्मा ओली इतिहासकै एउटा राम्रो प्रधानमन्त्री हो भन्दा फरक नपर्ला। तर हामीले हिजोदेखि नै हाम्रा पहिला पहिलाका उदाहरणहरूदेखि नै हामीलाई के थाहा छ भने जो व्यक्ति जहिलेसम्म यो धरतीमा अनि हाम्रो वरपर हुन्छ त्यसको कदर गर्दैनौँ, तर जब त्यो व्यक्ति हामीभन्दा टाढा गइसक्छ त्यसपछि उसका गीतहरू अनि उसका यसका कुराहरू गर्ने गरिन्छ। विगतका दिनमा विश्वेश्वर प्रसाद कोइराला, सुशील कोइराला, गिरिजा प्रसाद कोइराला, मदन भण्डारीका उदाहरणहरू हामीले नसुनेका अनि नदेखेका होइनौँ। त्यस्तै मलाई यति कुरा थाहा छ, नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई इतिहासमा सम्झिनेछ। नेपाली युवाले, नेपाली जनताले भोलिको दिनमा जब केपी शर्मा ओली चाहिँ यहाँ रहनुहुन्न त्यतिखेर चाहिँ हामीले उहाँले गरेका काम अनि कर्तव्यहरूमाथि हामीले शिर झुकाएर उहाँलाई तोप सलामी दिनेछौँ र सम्मान गर्नेछौँ। तर त्यसको कुनै पनि अर्थ हुँदैन जब कुनै व्यक्तिले राम्रो काम गरिरहेको छ, चाहे त्यो जुनसुकै पार्टीको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै वर्गको होस्, हामीले सराहर्नुपर्छ। र यतिखेर देशको स्थितिमा पनि हामीले प्रधानमन्त्री केपी शर्मा ओलीबाट सिक्ने कुराहरू धेरै छन्। नराम्रो कुराहरू मैले कोट्याउन अनि नराम्रो कुराहरू खोतल्न गइरहेको छुइनँ, तर यो देशको युवा भएका नाताले गर्दा र कुनै पनि पार्टीमा व्यक्तिगत रूपमा त्यस्तो कुनै पनि आशा नभएको कारणले गर्दाखेरि केपी शर्मा ओलीबाट मैले सिकेको कुरा भनेको दृढ सङ्कल्प अनि त्यसपछि स्पष्ट वक्ता र शालीन व्यक्तित्व र प्लस त्यसमा मिक्स भनेको सेन्स अफ ह्युमर, मासलाई एउटा अट्र्याक्ट गर्न सक्ने, अनि त्यसपछि एउटा शालीन व्यक्तित्व अनि दृढ सङ्कल्प, आफूले गर्छु भनेको कुरा गर्ने व्यक्तिका रूपमा मैले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिएको छु। र अब जम्मा जम्मी 2 वर्ष नै बाँकी छ। प्लिज त्यो भएको कारणले गर्दाखेरि देशमा रैँफाँडो गर्ने, आफ्नो निजी स्वार्थका लागि चाहिँ नेपाली जनतालाई चाहिँ दुःख दिने व्यक्तिहरूभन्दा बरु केपी शर्मा ओली नै फार बेटर हुनुहुन्छ। किनभने अब 2 वर्ष मात्र छ, 2 वर्षपछि केपी शर्मा ओली नै यो देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने होइन, तर एटलिस्ट 2 वर्षसम्म मध्यावधि चुनाव र यी विभिन्न किसिमका अविश्वासका प्रस्तावहरू नल्याएर एटलिस्ट 2वटा वर्ष चाहिँ काम गर्न दिउँ, जसले गर्दा धेरै विकासका परियोजनाहरू अघि बढ्छन्, धेरै नेपालीहरूले राहतको सास फेर्छन्। किनभने देशमा चुनाव हुनु अनि देशमा उथलपुथल हुनु भनेको देशमा आर्थिक रूपमा देश घाटामा जानु हो। युवाहरू त यसै पनि बेरोजगार छन्, बेरोजगारीले झन प्रोत्साहन पाउँछन् र यहाँनिर हाम्रो देशमा आस्थाको के भन्छ राजनीति भन्दा पनि पैसा अनि घुसखोरीको राजनीति धेरै छ। जसले मासु भात खुवायो, जसले पैसा दियो, जसले मिठा मिठा कुरा गर्यो, तिनै व्यक्तिहरूलाई हामी छान्ने अनि चुन्ने परिपाटी छ। त्यो परिपाटीलाई अन्त्य गरौँ र विश्वासको राजनीति, आस्थाको राजनीति, हाम्रो भन्दा पनि राम्रो व्यक्तिलाई चुनेर यो देशको भविष्यलाई चाहिँ एकदम सुनिश्चित बनाउनु हुनको लागि पनि हार्दिक अनुरोध गर्छु। र हामी जनतालाई यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ हामी जनताको साथ चाहिएको छ। किनभने हिजोको दिनमा सीमाका बारेमा आजसम्म कुनै पनि प्रधानमन्त्रीले त्यो निडरताका साथ बोलेको थिएन। भित्र के थियो, कसो थियो भन्ने कुरा we never know, के हो त्यो पनि थाहा छैन। तर बाहिर देख्दाखेरि हामीले जे देख्यौँ त्यसले हामीलाई पक्कै पनि नेपाली हुनुमा प्राउड नै फिल गराएको छ। जहिले पनि राष्ट्रिय गौरवका कुराहरू आउँदाखेरि आफ्नो निजी स्वार्थलाई साइडमा राखेर प्रधानमन्त्री केपी शर्मा ओलीले देशको स्वाभिमान र जनताको स्वाभिमानका लागि जहिले पनि खडा हुनुभएको छ। त्यो हिजोको दिनमा कुनै पनि नेतामा त्यो किसिमको आदम्य साहस देखिएन। नाकाबन्दी हुँदा होस् अथवा भारतले अतिक्रमण गर्दाखेरि होस्, तपाईँले धेरै इन्टरभ्यूमा पनि देख्नुभएको छ र प्रधानमन्त्री स्वयंले पनि धेरैचोटि भन्नुभएको छ, हामी आकारमा सानो छौँ होला तर हाम्रो सार्वभौम सत्ता कुनै पनि देशभन्दा सानो छैन भन्ने उहाँका अभिव्यक्तिहरूले नै मेरो मन छुने गर्छ। मान्छेले गलत गर्छ, हिजोका दिनमा के भयो भन्नेतर्फ नजाउँ, तर आजका लागि के आवश्यकता छ र यो देशलाई के गर्दाखेरि यो देशमा स्थिर शान्ति आउँछ त्यतातर्फ लागौँ। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामी सबैजनाको आवश्यकता छ। त्यसकारणले हामी जनताले तपाईँ यो पार्टी त्यो पार्टी भन्दा पनि एटलिस्ट 2 वर्षको लागि चाहिँ देशमा एक किसिमको स्थिरता ल्याउँ। भोलिको दिनमा हामीलाई मनपर्ने व्यक्तिहरूलाई छानेर प्रधानमन्त्री बनाऊ, तर अहिलेका लागि चाहिँ हामी सबैजनाले हाम्रा सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ सपोर्ट गरौँ। किनभने हामी हामी बिचमै फुट भयो, हामी हामी बिचमै लडाइँ भयो, हामी हामी बिचमै मिलाप भएन भने यसले चाहिँ छिमेकीले हाम्रा धेरै कुराहरूको फाइदा उठाउँछ।
र तपाईँले विभिन्न नेताहरूका इन्टरभ्यूहरूमा, अभिव्यक्तिहरूमा चाहिँ भारतमुखी भएर लिएका डिसिजनहरू र हिजोका दिनमा तिनै पार्टीहरूप्रति चाहिँ एक किसिमको वितृष्णा भएको, तर आज चाहिँ होइन तिनै व्यक्तिहरू ठिक छन् भन्दै हिँडेको त्यस्ता दुई जिब्रेहरूको पछि नलागौँ। किनभने आजभन्दा 3 वर्ष अगाडि खराब भएको व्यक्ति 3 वर्षपछि कसरी एकाएक राम्रो भयो भन्ने कुराहरूमा पनि हामी लागौँ र हामीले राम्रो व्यक्तिहरूलाई, यो देशको भविष्य जसले दूरदृष्टिका साथ आफ्नो स्वार्थलाई चाहिँ त्यागेर समग्र देश अनि जनताको भलो गरिरहेको छ, त्यही व्यक्तिलाई सपोर्ट गरौँ भन्छु। र यतिखेरका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हामी सबैको आवश्यकता छ। त्यस कारणले गर्दा हामी सबैले आफ्नो ठाउँबाट पहल गरौँ, किनभने देशमा दिगो शान्ति र स्थिर सरकारको खाँचो छ। यहाँ को व्यक्ति प्रधानमन्त्री भयो भन्ने कुराले फरक पार्दैन, तर त्यो व्यक्तिलाई हामीले स्थिर बनाउनु जरुरी छ। यदि कुनै पनि व्यक्तिले यो देशको सत्तालाई चाहिँ 5 वर्षसम्म सम्हाल्न सक्ने हो भने त्यो विकासको पहिलो प्रमुख पूर्वाधार हो भन्ने जस्तो लाग्छ। त्यो भएको कारणले तपाईँले अरू देशका उदाहरणहरू पनि हेर्नु, जहाँनिर स्थिर सरकार हुन्छ त्यहाँ कुनै न कुनै किसिमको विकास भएकै हुन्छ। त्यस कारणले गर्दा अब डिसिजन लिने पालो हामी जनताको हो, जनताको हो।